मान्छे निस्किनु हुँदैछ।
अब त्यति गर्दैन। के भयो?
ॐ श्री परमात्मने नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। श्री गुरुचरणकमलेभ्यो नमः।
सद्गुरुदेव भगवान को। रघुपति राघव राजा राम पतित पावन सीताराम। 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 धनुषधारी सीताराम बंसी बिहारी राधे श्याम। धनुषधारी सीताराम बंसी बिहारी राधे श्याम। रघुपति राघव राजा राम पतित पावन सीताराम। रघुपति राघव राजा राम पतित पावन सीताराम। सीताराम सीताराम। रघुपति राघव राजा राम सीताराम सीताराम। रघुपति राघव राजा राम, रघुपति राघव राजा राम, पतित पावन सीताराम। गिरिवरधारी राधे श्याम, वृषभानु दुलारा राधे श्याम। गिरिवरधारी राधे श्याम, वृषभानु दुलारा राधे श्याम। जय यदुनन्दन जय घनश्याम, रुक्मिणी वल्लभ राधे श्याम। जय यदुनन्दन जय घनश्याम, रुक्मिणी वल्लभ राधे श्याम। राधे श्याम राधे श्याम, भक्तजन प्रिय राधे श्याम। राधे श्याम राधे श्याम, भक्तजन प्रिय राधे श्याम। जय यदुनन्दन जय घनश्याम, रुक्मिणी वल्लभ राधे श्याम। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय। हे करुणा सिन्धु हे घनश्याम, हे करुणा सिन्धु हे घनश्याम, भक्तवत्सल प्रभु जय घनश्याम। हे करुणा सिन्धु हे घनश्याम, भक्तवत्सल प्रभु जय घनश्याम। जय रघुनन्दन जय घनश्याम, रुक्मिणी वल्लभ सीताराम। जय यदुनन्दन जय घनश्याम, रुक्मिणी वल्लभ राधे श्याम। रुक्मिणी वल्लभ राधे श्याम, रुक्मिणी वल्लभ राधे श्याम।
भक्तवत्सल भगवान को, लक्ष्मी नारायण भगवान को, श्री पुराण पुरुषोत्तम भगवान को जय जय श्रीमन्नारायण। सबैलाई निन्द्रा लागेको कि अहिले भर्खर ब्रेक गरेर आएको, अलिक फुर्ती निकाल्नु पर्यो है। ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणम नवम स्कन्ध षोडशोऽध्याय। श्री शुकोवाच। पित्रोपशिक्षितो रामस्तथेति कुरुनन्दन संवत्सरं तीर्थयात्रं च तीरश्रमाव्रजत् कदाचित् रेणुका याता गङ्गायं पद्ममालिनीं गन्धर्वराज क्रीडन्त अप्सरो विरपश्यतं विलोकयन्ति क्रीडार्थं मुखार्थं नदी गदा। ओम बीलं च संसार किञ्चित् चित्रतः स्मृतः कालत्यगं तं विलोक्य मुनि शाप विसङ्कितः आगत्य कलकं तस्थौ पुरोधाय कृताञ्जलि। व्यभिचार मुनि ज्ञात्वा पत्न्या प्रवृत्तो प्रवृद्धैत हतैनं पुत्रका पाप वियुक्तस्तेन सत्कृते राम संचोदिता पित्रा भाति मात्रा स्व महावति प्रभावज्ञो मुनि सम्यक् समाधेयस्तपस्तच भ्रेणु वरेण चन्दयामास पीत सत्यवती सुत ब्रह्मे हतान भावोऽपि जीवितं च स्मृतिवती उपतस्थो कुशलमिलु निन्द्रापाय इवाच स पितुर्विंशतिर्वीर्य रामचक्रे सुदीर्घं ये अर्जुनस्य सुता राजा स्मरत सपितुर्बुधः राम वीर्यपरा भूता लेबिरे सर्वज्ञ क्वचित्। एकदा समतो रामो सभ्रातरि वनं गते वैरं सिसाधयिष्यासो लप्तुमिच्छौपगमत् हृष्टाज्ञागार आसीनमावेशित धियं मुनिं भगवत्तम श्लोके जघ्नोरिपादमेस्तया याचमान कृपायन राममात्र विदारुणः प्रसह्य शिर उत्तिष्ठ नियुक्ते छत्रबन्धनः रेणुका दुःखशोकार्थं विघ्नमात्मनात्मनं राम रामेति तातेति विक्षुब्धो चक्रैरति तदुपसुप्तदूरस्थो हारमेत्यर्थवर्तनं परया समया सज्जदर्शे पितरं हतं तद्दुःखरोमा रोषमर्षातिरे शोकशोकमोहितं हातता साधवो धर्मिष्ठं त्यक्तस्तं सर्वतो भवन्ति लपीवं पितृदेहं निधाय भ्रातृषु स्वयं प्रगृह्य वरसं रामं चतुर्थाय मनोरथे वत महेश्वतीं रामं ब्रह्मपग्ने तीर्थे स्थितं तेषां च शिर्वशीं राजन् मध्ये चक्रे महागिरिं तदग्रे तदनेका नदी घोरामग्रमन्य भवाम्यं हेतुं कृत्वा पितृवंशं क्षेत्रे मङ्गलकारणं त्रिसप्त कृत्वा पृथिवीं कृति निक्षत्रियं प्रभो समन्त पञ्चके चक्रे शोणितोद्दानदृशितं पितु कायेन सन्ध्याय शिर आदाय बहिष्कृतं सर्वदेहमयं देवमात्मज्ञामय जगे दशो प्राचीं दिशं होत्रं ब्रह्मणे दक्षिणं दिशम् अध्वरेदं प्रति जिम्बै उदगे उत्तरे दिशम् अन्युभ्यो व्याधरे दिशः कस्य पश्चात् मध्यत आर्यवर्यमुदा द्रष्टे सदस्येभ्यस्तया परं ततश्चासं पृथ्वी ततस्तवस्त पृथदा स्नाभिभूता शेषकिल्बिषा सरस्वत्यं ब्रह्मनद्यं ऋषिव्यक्त एवं सुमा स्वदेहं जमदग्ने स्तोत्र लब्ध संज्ञानलक्षणं ऋषिरमण्डले सोभूत तपसप्तौ नो राम पूजिता जमदग्नोऽपि भवन् राम कमललोचन आगामिन्नध्वरे राजन् वर्धयिष्यन्ति मे वृद्धम् आश्रिध्यानि महेन्द्रास्तो न्यस्तन्न प्रसामति उपगीयमान चरितं सिद्धगन्धर्विद गन्धर्वचारणैः एवं भृगुस्विश्वत्म भवन हरिणीश्वर अवतीर्यं परं भावं भुवयं पौषं दीपं गन्धेर भूतमूर्तिं च समिद्ध युपावक तपसा तपया मुच्यन्तो यो हृदय ब्रह्मवर्चसं विश्वामित्रसुतैवत्सं पुत्र एकादशं दिशं मध्ये मत्सु मधुपक्षं मधुचन्द्रद्वये वै पुत्रं सुतं सुतसेपं देवरातं च भार्गव आजै गर्भं सुतानाहं ज्येष्ठ एष प्रकल्पितं योजो हरिचन्द्रमुखी विकृतं पुरुषा पशु सत्त्वदेव प्रचेताशिमुमुचे पाशबन्धनं युरातो देवयजने दैवी जातिषु देशु तामसं देवरातो इति ख्यातः सुतसेन च भार्गवमेव ज्येष्ठ कुशलं निनिवेशतम् अपश्यत तन्मुखीं कृतं गैचर भवदर्जुनः स हुवाच मधुच्छन्दं 750 तथा ह्यन्नु भवान् संजितातो तस्मिन् तिष्ठमये वयं ज्येष्ठं मन्त्रदिशं चक्रुस्तमचक्रिवयं वयं सुमयि विश्वामित्र सुतानाहं वीरमन्तो भविष्यत नियमानं मे दुगृहान्तो विचरन्त्यन्म कर्मतम् एष वः कुशिना वीरो देवरात्मस्तवन्तितम् अन्ये चाष्टकरा हरिता च यत्र तु मदाप्ययम् एवं कौशिकगोत्रमुखो विश्वामित्रे पृथक्कृतं प्ररान्तमरापन्नं तद्विचैदं प्रकल्पितं। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहिता नवस्कन्धे षोडशोऽध्याय। श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यस्वानुभावमखिलश्रुतिसारमेकमध्यात्मदीपमतितीर्षतां तमोरिहम्।
संसारिणां करुणयाः पुराणगृह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनाम्। यं चैव समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटव तरतेति नैयायिका। अरहन्नित्यथ जैन शासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ यतिपतिपदभृङ्गं कौशिकाब्धिसतन्द्रं षड्रिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। कौण्डिन्यगोत्रवरवारिधिपूर्णचन्द्रम्। होइन, यो मलाई किन आउँदैन? कौण्डिन्यगोत्रवरवारिधिपूर्णचन्द्रं पद्माक्ष योगी चरणार्चन सप्तचित्तं स्वाचार्य देव वचनामृतपानतृप्तं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीनारायणं गुरुवरं शरणं प्रपद्ये। ॐ श्री पुराण पुरुषोत्तमाय नमः। बोलिए भक्तवत्सल भगवान को, पुराण पुरुषोत्तम भगवान को, श्री वेद पुरुष भगवान को, सप्ताह ज्ञान महायज्ञ को जय जय श्री मन्नारायण, जय जय श्री राधे श्याम। सम्पूर्ण जगतका अधिपति, सारा प्राणीका अन्तरात्मामा बसेर पाप र पुण्यका साक्षी हुनुभएका भगवान परमात्मालाई दण्डवत साष्टाङ्ग गर्दै र श्रद्धेय गुरुजन र कीर्तन मण्डलीमा अभिनन्दन समर्पण गर्दै एवं उपस्थित सज्जन भागवत भक्तवृन्द वा श्रोतृवृन्द सबैमा सादर अभिनन्दन गर्दै हामी आज चौथो दिनको कथा प्रसङ्गको विषय लिएर चौथो दिनको भागवतको कथा प्रस्तुत गर्ने सम्बन्धमा उपस्थित भइसकेका छौँ। कृपया आज पनि अरू दिन जस्तै ध्यानपूर्वक सुन्दै जानुहोला। बीचबीचमा अलिअलि निन्द्रा त जसलाई पनि लागिहाल्छ, ठुलो कुरो भएन। किनकि सबैले फेरि ध्यान दिएर भने यति कुरा सबै सुनेर याद गर्नुभयो भने सबै मुक्ति हुन जाइन्छ। माथि वैकुण्ठमा थान पनि ठुलो सानो कस्तो छ देखाएको छैन कसैले, गाह्रै पर्छ फेरि यहाँ। त्यसकारण हामी त्यो हिजोको चित्रकेतुको जुन अङ्गिरा ऋषि र नारदको उपदेश पाएर सङ्कर्षण भगवानको स्तुति गर्न गएर सङ्कर्षण भगवानलाई प्राप्त गरेदेखि उताको संक्षिप्त रहल कथालाई सुन्नेछौँ र त्यस पछाडि फेरि आजको प्रहलादको चरित्र, हिरण्यकशिपुको संहार कसरी भएको थियो, यी कथाहरू संक्षिप्तमा सुन्दै सुन्दै समुद्र मन्थन लगायत अष्टम स्कन्धका यथासम्भव कथाहरू हामी सुन्ने प्रयास गर्नेछौँ। त्योभन्दा पहिला एउटा दिव्य भजनद्वारा भगवानको स्मरण गर्दै हामी कथा प्रारम्भ गर्नेछौँ। बोलिए भक्त वत्सल भगवानको।
सद्गुरुदेव भगवानको। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुका हामी। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुका हामी। पायौँ आश्रय चरण कमलमा, मन यो नफसोस् भव दलदलमा। पायौँ आश्रय चरण कमलमा, मन यो नफसोस् भव दलदल। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुका हामी। हरिसितको नाता मन भावना, वैष्णवताको पथ अति पावन। दिनुभयो गुरुले आज चिनाए, कसरी तिरौँला यो गुणलाई। दिनुभयो गुरुले आज चिनाए, कसरी तिरौँला यो गुणलाई। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुका हामी। मनले हरदम विषय चितायो, कति कति जीवन यसै बितायो। मनले हरदम विषय चितायो, कति कति जीवन यसै बितायो। हरिको करुणा भएछ आज, मिल्यो हजुरको कृपा प्रसाद। हरिको करुणा भएछ आज, मिल्यो हजुरको कृपा प्रसाद। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुका हामी। गुरुको करुणा नभएसम्म, गुरुको करुणा नभएसम्म, भवसागर यो तर्न सकिन्न, भवसागर यो तर्न सकिन्न। निज जन जानी दयामा पाऊँ, निज जन जानी दयामा पाऊँ, हरि भजनमै रम्न पाऊँ। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुका। आशिष पाऊँ, स्नेहमा पाऊँ, नित्य चरणको दर्शन पाऊँ, वचनामृत त्यो सधैँमा पाऊँ, जन्म जन्मको कृपामा पाऊँ। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुका हामी। पायौँ आश्रय चरण कमलमा, मन यो नफसोस् भवदल दलमा। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ गर्छौँ प्रभु प्रणाम। सद्गुरुदेव भगवानको।
बोलिए भक्तवत्सल भगवानको। हिजोको कथा जहाँ टुङ्गिएको थियो, अङ्गिरा ऋषि र नारदले चित्रकेतुलाई सांसारिक माया मोहबाट छुटाएर धन, पुत्र, पत्नी, राज्य वैभव इत्यादिबाट चाहिँ उनको मनलाई छुटाएर वैरागी बनाएर सांसारिक वस्तुले कहिल्यै पनि आत्मिक सुख मिल्दैन भन्ने कुरो सम्झाएर अनि यो मन्त्र दिएर सङ्कर्षण भगवानको शरणमा जानु भनेर पठाउनु भएको। त्यो मन्त्र कुन थियो? ओम नमो भगवते महापुरुषाय महानुभावाय महाविभूतिपतये सकल सात्वत परिदृढ निकर कर कमल कुड्मल उपलालित चरणारविन्द युगल परम परमेष्ठि नमस्ते। यो मन्त्र जपेर चित्रकेतुले सङ्कर्षण भगवानको ध्यान गर्न लागे। अनि ऋषि अङ्गिरा भन्नुहुन्छ, ईश्वर भनेको कस्तो हो भने यन्न स्पृशन्ति न विदुर मनोबुद्धिन्द्रिया सब अन्तर्बहिश्च विततम व्योमवत् तन्नतोऽस्म्यहम्। भगवानको रूप भनेको चाहिँ आकाश जस्तो हो। भगवानको रूप पनि त बुझाउनु पर्यो नि कस्तो छ भने आकाश जस्तो हो। सम्पूर्ण वस्तुहरूमा व्याप्त भए पनि ऊ लिप्त हुँदैन। भनेको चाहिँ के भने हाम्रा शरीरमा बाहिर भित्र सबैतिर आकाश हुन्छ, भित्र पनि आकाश हुन्छ। आकाशको अर्थ के हो भन्दाखेरि खाली ठाउँ हो। खाली ठाउँलाई आकाश भनिन्छ। यदि हाम्रो शरीरभित्र खाली ठाउँ थिएन भने यो हाम्रो बोली आउँदैन थियो। जब हामी श्वास फेर्छौँ, हामी बोली बोल्छौँ, शब्द निकाल्छौँ भने यो आकाश नभइकन शब्दको उत्पत्ति हुँदैन। त्यसो हुनाले आकाश छ कि छैन भनेर चिन्ने लक्षण के हो आकाशको भन्दाखेरि शब्द हो। शब्द गुणात्मकम आकाशम भन्छ न्यायशास्त्र। जहाँ शब्द छ त्यहाँ आकाश हुन्छ, आकाश बिना शब्दको उत्पत्ति हुँदैन। त्यसो हुँदा हामी जब बोल्छौँ हामी भित्रबाट भोइस निस्किन्छ, शब्द निस्किन्छ भने त्यो आकाश नभइकन शब्द निस्किँदैन। तर त्यो आकाश त्यहीँ टाँसिएर बसेको हुँदैन, लिप्त हुँदैन भनेको त्यहीँ टाँसिएको हुँदैन, ऊ छुट्टै हुन्छ, ऊ केहीमा पनि लिप्त भएर रहँदैन, तर सबैतिर पुगेको हुन्छ। ईश्वरको रूप पनि त्यस्तै हो। ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत्, संसारका सम्पूर्ण पदार्थहरू ईश्वरले नदेखेको हुँदैन, सबैमा व्याप्त रूपले ईश्वर रहेको हुन्छ, फेरि पनि त्यसमा लिप्त हुँदैन। बाहिर भित्र हाम्रा शरीरमा र हाम्रा सम्पूर्ण इन्द्रियहरूमा ईश्वरकै शक्तिले हाम्रा इन्द्रियहरू सञ्चालन हुन्छन्। ईश्वरले नै हाम्रा इन्द्रियहरूद्वारा चाहिँ विषयको अनुभव गराउँदछ, फेरि पनि ती विषयहरूमा ईश्वर लिप्त हुँदैन। यसकारण माथि गजेन्द्र मोक्षमा आउँछ, व्योमवत् व्याप्त देहाय तस्मै विश्वात्मने नमः। भगवानको रूप कस्तो छ भन्दाखेरि व्योमवत् व्याप्त देहाय, आकाश जस्तो व्याप्त छ। हामीले एउटा रूपको कल्पना गर्ने मात्रै यो मनमा चिन्तन गर्नको लागि जुन अंश हामी भित्र छ कस्तो छ भन्ने थाहा छैन, तर त्यसको कुनै आकार हुँदैन। फेरि पनि एउटा आकार नभएको ज्योतिको समूहलाई मात्रै कसरी मनमा स्थिर राख्न सक्ने, कसरी सम्झिन सक्ने भनेर चाहिँ यहाँ आकार देखाइएको मात्रै हो। र ईश्वर हाम्रा हृदयमा बसेको हुन्छ र त्यही ईश्वरले हाम्रा सम्पूर्ण इन्द्रियहरूलाई जीवन्त बनाएको हुन्छ र इन्द्रियहरूले जुन विषयको अनुभव गर्छन् त्यो ईश्वरकै शक्तिले गरेको, त्यो ईश्वरले नै गरेको हो। त्यो नभएदेखि जड इन्द्रियले कुनै पनि विषयको अनुभव गर्न सक्दैन। यसकारण आफूभित्र पसेर, आफ्ना शरीरभित्र पसेर खोज्न थालो भने ईश्वर भेटिन्छ। र हाम्रा शरीरमा भित्र रहेर यसलाई सञ्चालन गर्ने जुन ईश्वर हो त्यो हामी भित्र छ, तर हामी ईश्वर खोज्न जब बाहिर जान्छौँ भने कहीँ पनि ईश्वर भेट्दैन। ईश्वर खोज्न बाहिर जानु भनेको के हो भन्दाखेरि खाटमाथि बसेर खाट उचाल्न खोजे जस्तै हो। खाटमाथि बसेर खाट उचालिन्छ? उचालिँदैन नि। आफूभित्र भएको ईश्वर बाहिर खोज्दा भेटिन्छ त? भित्रको खोज्नुपर्छ। हो, यही ज्ञान हामीलाई दिन खोजेको छ ग्रन्थले। र यहाँ अङ्गिरा ऋषि चित्रकेतुलाई यही भन्नुहुन्छ, व्योमवत व्यापक रूपले रहेको ईश्वर आफ्नो हृदयभित्र खोज र यस मन्त्रद्वारा सङ्कर्षण भगवानको स्तुति गर, भगवान प्रकट हुन्छन् भनेपछि चित्रकेतु गएर तपस्या गर्न लाग्छन् यही मन्त्र जपेर। अनि ततस्थ सत्राक्रान्ते विद्याया धार्यमाणया विद्याधराधिपत्यम च लेभे प्रतिहतम नृप। 7 दिन मात्र केही नखाइकन बसेर यो मन्त्र जपेर चाहिँ सङ्कर्षण भगवानको ध्यान गरेपछि विद्याधरको गतिलाई प्राप्त गरे, विद्याधरको पदलाई प्राप्त गरे चित्रकेतुले। अनि सङ्कर्षण भगवानले दर्शन दिनुभयो। अनि सङ्कर्षण भगवानको स्तुति गरेर प्रसन्न भएका सङ्कर्षण भगवानले एउटा दिव्य विमान दिएर चाहिँ चित्रकेतुलाई पार्षदको रूपमा स्वीकार गर्नुभयो, विद्याधरको रूपमा। अनि विद्याधर बनेर चाहिँ विभिन्न लोकमा भगवानका दिव्य गुणगानहरू गाउँदै यथेच्छ अयुतायुत वर्ष, लाखौं लाख वर्षसम्म चाहिँ चित्रकेतु यथेच्छ भ्रमण गरे। अनि यसरी घुम्दै घुम्दै एक दिन कैलाश पुगेछन्। कैलाशमा पुग्दाखेरि शिवजी चाहिँ पार्वतीलाई काखमा लिएर धर्मको उपदेश गरिरहनु भएको रहेछ। कि व्रतपा ब्रह्मवादी सभापति, त्यो पनि ब्रह्मर्षिहरूको सभामा पार्वतीलाई काखमा लिएर धर्मको उपदेश गरिरहनु भएको रहेछ। त्यो देख्दाखेरि चित्रकेतुलाई अनौठो लाग्यो र उनले शिवजीको पार्वतीले सुन्ने गरी निन्दा गरे। के भन्छ, कस्ता उपदेशक शिवजी, यस्ता ज्ञानी भएर पनि धर्मको उपदेश गर्ने भएर पनि यत्रो सभामा पार्वतीलाई काखमा लिएर उपदेश गर्ने, कमसेकम मूर्खले पनि यसरी सबै सभासदका अगाडि, सबै मान्छेका अगाडि आफ्नो श्रीमतीलाई काखमा लिएर बस्दैन, लिए पनि एकान्तमा लिन्छ। तर यी धर्मका उपदेशकता सभामा पार्वतीलाई काखमा लिएर धर्मको उपदेश गरिरहेका छन् भनेर चाहिँ उसले नराम्रो तरिकाले चाहिँ शिवजीको निन्दा गर्छ। यो पार्वतीलाई सहन हुँदैन। तर पार्वतीले रिसाउँदै चित्रकेतुलाई श्राप दिन्छन् कि तिमी विष्णुको पार्षद हुन योग्य छैनौ, त्यसकारण यसरी शिवजीलाई अपमान गरे बापत तिमीलाई म श्राप दिन्छु कि तिमीले राक्षस कुलमा गएर जन्म लिन्छौ, भगवान विष्णुको पार्षद हुन योग्य छैनौ, राक्षस कुलमा जन्मिएर यो पापको प्रायश्चित गरेर अनि मात्र तिमी फेरि त्यो गतिमा पुग्नेछौ भनेर पार्वतीले श्राप दिनुभयो। एवं सप्तश्चित्रकेतु विमाना तवरुयस प्रसादया मांस सत्य मूर्ध्ना नम्रेण भारत। यसरी श्राप दिएपछि चित्रकेतु विमानबाट ओर्लिएर चाहिँ पार्वतीलाई साष्टाङ्ग गरेर भन्न लागे, हे पार्वती, हे अम्बिके, म तपाईँको श्रापलाई स्वीकार गर्छु, किनकि देवताहरूले मनुष्यलाई जे भन्छन् त्यो उसको पूर्व जन्मको कमाई हो भनेर जान्नुपर्छ। त्यत्तिकै देवताहरूले श्राप दिँदैन, किनकि त्यो श्राप दिने कुरो पनि उसलाई पहिल्यै विधानमा लेखिएको हुन्छ। यहाँ प्रारब्धमा नलेखिएको घटना केही पनि हुँदैन। हामी माथि जे जस्ता अवस्थाहरू आइपर्छन् ती सबै कुराहरू पहिल्यै तय भइसकेका हुन्छन् मात्रै आइपर्छन्। यो कुरा त म पहिल्यैदेखि भन्दै आएँ। यहाँ चित्रकेतुले त्यही भन्दैछ, संसार चक्र एतस्मिन् जन्तुर अज्ञान मोहित भ्राम्यन सुखम च दुःखम च भुङ्क्ते सर्वत्र सर्वदा। यो संसार एउटा चक्र हो। यहाँनिर घुम्ने जीवले कहिले दुःख, कहिले सुख, कहिले घाम, कहिले पानी, यी अनेक प्रकारका द्वन्द्वहरूसँग चाहिँ सङ्घर्ष गरिरहनु पर्छ। जसरी एउटा रथको पाङ्ग्रो घुम्दाखेरि कहिले माथिको भाग तल हुन्छ र कहिले तलको भाग माथि हुन्छ। यो कालिदासले पनि यस कुरालाई मेघदूत भन्ने काव्यमा लेखेका छन्। र जीवनमा आइपर्ने सुख दुःख भनेका त्यस्तै हुन्, यही भोग्नुपर्छ संसारमा। मलाई पनि त्यही भएको हो, अरू केही भएको होइन।
नैवात्मान परस्तापि कर्ता स्यात् दुःख सुख दुःखयो हो। यो दुःख र सुखको कर्ता कुनै ईश्वर होइन, यो हाम्रो कमाइ हो। पूर्व जन्म कृतम कर्म तद्दैवमिति कथ्यते भनेको हामीले पहिला पहिला जन्ममा गरेका कर्महरू नै त्यो दैव बनेर आएको हुन्छ। त्यसो हुनाले कर्तारम मन्यते प्राज्ञ, जसले आफूलाई कर्ता सम्झिन्छ त्यो मूर्ख हो। मैले काम गरेँ, धनी बने, म सुखी बने भनेर आफू सुखी बनेको अनुभव गर्छ भने त्यो पनि मूर्ख हो। ऊ प्रारब्धले सुखी भएको। मेहनत त संसारमा सबैले गरे हुन्छ, कसैले धेरै मेहनत गर्दा पनि ऊ दुखी नै भइरहन्छ, कसैले थोरै मेहनत गर्छ ऊ सुखी हुन्छ। कारण के हो भन्दाखेरि त्यो उसको प्रारब्ध हो। सुखी हुने प्रारब्ध छ, धन उसले पूर्व जन्ममा पुण्यका निमित्त खर्च गरेको छ भनेदेखि त्यसले थोरै मेहनत गरेर धेरै आर्जन गर्न सक्छ। कसैले धेरै मेहनत गर्छ तर आर्जन हुँदैन, कसैले दुःख गरेर धेरै कमाएको हुन्छ तर नष्ट हुन्छ, आखिरी उसले दुःखै पाउँछ। यो सबै विधिको विधान हो, यो कसैले यस्तो कसैलाई गराउँदैन। भगवान भनेका साक्षी हुन्, कसले के गर्छ त्यसको साक्षी। साक्षी भनेको हेर्ने मात्रै, कसैलाई दुःख दिने सुख दिने भगवानको कामै होइन। र यो गुणको प्रवाह हो संसार भनेको। यसकारण क स्वर्ग नरक को वा किम सुखम दुःखम सुखमेव वा किम सुखम दुःखमेव वा, यो गुणको प्रवाह यो संसारमा कसले कसैलाई न कृपा गर्नुपर्छ, न कसैले कसैलाई सरापेको हुन्छ, न कसैले दिएको आशीर्वादले कसैलाई फाइदा हुन्छ। यो सबै अज्ञानद्वारा अनुभव गरिएको मात्रै हो। र यहाँ स्वर्ग भन्नु पनि केही छैन, नरक भन्नु पनि केही छैन, सुख भन्नु पनि केही छैन, दुःख भन्नु पनि केही छैन। यसकारण पार्वती, म तपाईलाई यो श्राप फिर्ता लिनुहोस् भनेर प्रसन्न पार्न खोज्दिनँ, तर यदि मेरो भनाइमा कतै गल्ती भयो भने चाहिँ मलाई माफ गरिदिनु होला भनेर चित्रकेतुले पार्वतीसँग भनेपछि शिवजीले सम्झाउनुहुन्छ पार्वतीलाई। देख्नुभयो पार्वती विष्णुका भक्त भनेका कस्ता हुँदो रहेछन्, नारायणका भक्त भनेका कस्ता हुँदो रहेछन्। नारायण परासर्वे न कुतस्तन बिभ्यति, जो नारायणका शरणमा गइसकेको छ, जसले नारायणलाई आफ्नो इष्टदेव मानिसकेको छ भने त्यो स्वर्ग नर्क केहीदेखि पनि डराउँदैन, उसका लागि सबै बराबर हुन्छ, छुट्याउँदैन उसका मनले कहिले पनि। र स्वर्ग पवर्ग नरके स्वपि तुल्यार्थ दर्शिन, उनीहरूको एउटै हेराइ हुन्छ, सुखमा पनि आत्तिँदैनन्, मातिँदैनन्, दुःखमा पनि आत्तिँदैनन्। स्वर्ग पनि ठिकै हुन्छ उनीहरूलाई, नरक पनि ठिकै हुन्छ। नरक भनेकै दुःख त हो। जसले दुःख र सुखलाई समान रूपले हेर्छ त्यसलाई न दुःख हुन्छ न सुख, किनकि दुःख र सुख भनेको त मनको अनुभव मात्रै हो। मन एव मनुष्याणाम कारणम सुख दुःख हो। यदि मनलाई चाहिँ आफूले अधीनमा राखेको छ अथवा मनलाई बलियो बनाएको छ भने जस्तै आपद विपदले पनि हामीलाई हल्लाउन सक्दैन। तर मन फितलो छ भने सानातिना समस्याहरूले पनि हामीलाई धेरै विचलित गराउँछ। यसकारण मन बलियो बनाउनुपर्छ। दुःख सुख भन्ने कुरो केही पनि होइन, यो सबै अज्ञानद्वारा भएको मात्रै हो। गुणदोष विकल्पस्थ विदेव स्रजिवत कृत, जस्तै अँध्यारोमा, अलिअलि अँध्यारोमा कहीँ बाटामा हिँड्दा दाम्लो राखिदियो कसैले, अथवा त्यो दाम्लो चाहिँ यस्तो काङ्लिङ कुङ्लिङ पारेर बाटोमा परेको देखियो भने हामी पहिला त सर्प रहेछ भनेर झसङ्ग चिनिँदैन नि त अँध्यारो। अनि भरे बत्ती बालेर यसो के रहेछ भनेर हेर्दा त ए दाम्लो पो रहेछ। भरे त्यो दाम्लो पो रहेछ भनेपछि त त्यो अहिलेको सातो गएको त फेरि यादै भएन नि, फेरि डर हरायो नि त, एकैछिनमा हरायो नि। हो, यो सांसारिक सुख भनेको चाहिँ यसले अनुभव गरिने सुख भनेको चाहिँ दुःख सुख दुःख भनेको चाहिँ के हो भन्दा जबसम्म यो केही होइन, यो झुटो हो, यो मायाको खेल हो भन्ने कुरो हामी ज्ञानको प्रकाशद्वारा देख्न सक्दैनौँ, तबसम्म यो हामीलाई सत्य झैँ लाग्छ। तर जब हामीलाई ज्ञान हुन्छ कि यो चाहिँ मायाको खेल रहेछ, यो गुणको प्रवाह रहेछ भन्ने कुरो जब हामी थाहा पाउँछौँ, फेरि यो हामीलाई केही जस्तो लाग्दैन। र यी झुठा कुरामा बसेको जुन आस्था हो त्योबाट हामी मुक्त भएर चाहिँ सत्य वस्तुमा आफ्नो निष्ठा बनाउन सक्षम हुन्छौँ।
नाहं विरिञ्चो न कुमार नारद न ब्रह्मपुत्रा मुनय सुरेशा विदाम यस्य हितमं सखां सखा न तत्स्वरूपं पृथकी समानिनौ। यसकारण जो नारायणको भक्त छ नि त्यसले नारायणलाई चिनेको हुन्छ। तर नारायणकै अंश जति पनि सनत आदि कुमारहरू भए, ब्रह्मा भए, ब्रह्माका छोराहरू भए, देवताहरू भए, लोकपालहरू भए, भगवानकै अंशबाट उत्पन्न भएर पनि यिनीहरूले आफूलाई नै सर्वश्रेष्ठ ठान्दछन्। त्यसो हुनाले यिनीहरूले भगवानका बारेमा केही पनि जान्दैन। लोकपालहरूले पनि भगवानका बारेमा जान्दैनन्, मनुष्यले मात्रै होइन, देवताहरू पनि मोहित हुन्छन् भगवानका बारेमा, केही जानेका हुँदैनन्। किनकि खालि पुण्यका लोभमा परेर पुण्य प्राप्तिका निमित्त कर्म गरेर देवता भएका हुन्। उनीहरूले फेरि त्यो लोक छोडेर जब झर्नुपर्छ अनि पछुतो हुन्छ, त्यति बेला जान्दैन देवताले पनि। यसकारण न तत्स्वरूपं पृथकी समानिन, नारायणका शरणमा जाने भक्तले बरु जति नारायणका बारेमा जानेको हुन्छ त्यति कुनै पनि देवताहरूले लोकपालहरूले जानेका हुँदैनन्। र नारायणका भक्तलाई केही प्रिय पनि हुँदैन, केही अप्रिय पनि हुँदैन। सम्पूर्ण प्राणीहरूलाई एक समान हेर्न सक्ने शक्ति हुन्छ नारायणका भक्तमा। यति भनेपछि पार्वतीको पनि रिस शान्त भयो। अनि यसरी श्राप परेको हुँदा चित्रकेतु वृत्रासुर भएर जन्मनु परेको थियो। र वृत्रासुर भएर जन्मेर देवताहरूसँग लडाईँ गरेर अनि दधिची मुनिका हड्डीद्वारा बनाइएको वज्रको प्रहारद्वारा इन्द्रले वृत्रासुरको वध गरेको थियो र फेरि भगवानकै शरणमा पुगेको थियो। यो पूर्व जन्मको भक्तिले गर्दा भगवानलाई प्राप्त गरेको थियो। असुर भएर पनि उसँग भक्ति टुटेको थिएन, पूर्व जन्मको संस्कार छुटेको थिएन। र पूर्व जन्मको संस्कार हुनुपर्छ। जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। अनि यो भनेको छ भने अर्को के भनेको छ, अनेक जन्म संसिद्ध ततो याति पराम गतिम भनेको छ नि। एकै जन्ममा भक्ति सिद्ध हुँदैन, ज्ञान पनि एकै जन्ममा सिद्ध हुँदैन। कसैले पढेर पढ्नका लागि सबैले पढेको हुन्छ, तर ज्ञान प्राप्त गर्नु भनेको चाहिँ एक जन्मको प्रयासले हुँदैन, पढ्दैमा मात्रै ज्ञान हुँदैन। ज्ञान पनि अनेक जन्ममा मात्र सिद्ध हुन्छ। जस्तै हामी कुनै साधु सन्तलाई देख्छौँ, बैरागीलाई देख्छौँ भने ऊ कैयौँ जन्मको प्रयासले मात्र बैरागी भएको हुन्छ, त्यति सजिलै बैरागी हुँदैन। त्यसकारण योग सिद्धिमा पनि कति जन्म लाग्छ, भक्ति सिद्धिको सिद्धिमा पनि कति जन्म लाग्छ। हामीले अहिले प्रयास गर्दैमा, अहिले चाहना राख्दैमा हामीलाई मुक्ति मिल्छ भन्ने यो कुरो चाहिँ आकाशको तारा टेक्न खोज्नु जस्तो मात्रै हो। र प्रयास गर्दै जाँदा, चाहना राख्दै जाँदा केही जन्ममा सफलता हात लाग्न सक्छ भन्ने कुरामा चाहिँ विश्वास राख्नु पर्यो। बोलिए भक्त वत्सल भगवानको। अब यस पछाडि हामी एउटा भजन सुनेर अगाडि मरुद्गणहरूको जन्मदेखि लिएर फेरि सप्तम स्कन्धको कथाको आरम्भ गर्नेछौँ।
साँच्चै भन्थे नारद ऋषिले मथुरामा कृष्ण आउनेछन्। साँच्चै भन्थे नारद ऋषिले मथुरामा कृष्ण आउनेछन्। साँच्चै भन्थे नारद ऋषिले